जय परिवर्तन है। र हामीले जति सक्यौँ है, तपाईँहरूलाई थाहा छ लङभ्यु परिवर्तन मुभमेन्ट एउटा स्टुडेन्ट समूहले बनेको एनजिओ हो है। र हामीले जति सक्यौँ त्यति चाहिँ हामीले निर्माण गरिसकेका छौँ है। र फर्दर पनि धेरै चिजको खाँचो छ अहिले सुकर्म निवास 2 मा। र हामीलाई चाहन्छौँ हामी कि फर्दर है जति पनि महानुभावले हेरिरहनु भएको छ है र बाजे र बोजूको निम्ति यो घर कम्प्लिट हुनको निम्ति चाहिँ हजुरहरूले पनि सहयोग गरिदिनुहोस्। किन भन्दा हेर्नुहोस्, आजको दिनमा जस्तै हामीले भने हाम्रो जति क्षमता थियो है, जति गर्नु सक्ने थियौँ त्यति हामीले गरिदिइसकेका छौँ। र फर्दर अब सिधै डाइरेक्टली भन्नुपर्दा हाम्रोमा छैन पनि फाइनेन्सियल केही अहिले होइन, जिरोमा पुगिरहेको छ हाम्रो एनजिओ अहिले है। बाजे बोजूलाई गर्दा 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 अहिले हाम्रोमा फन्डिङै छैन। सो हाम्रोमा धेरै कुरो गर्नुपर्ने छ यो घरमा, प्लास्टरदेखिको लिएर धेरै काम रहेको छ, दैलो बनाउनुदेखिको लिएर धेरै धेरैभन्दा धेरै काम छ। सो सबैहरूले चाहिँ प्लिज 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 है सुकर्म निवास 2 कम्प्लिट गर्नुमा सहयोग पुऱ्याइदिनुहोस्। यो सहयोग चाहिँ हामीलाई होइन, यो सहयोग चाहिँ बाजे बोजूको निम्ति हो है। र एउटा बुढोपाका मान्छेलाई दसैँ पनि आउन लाग्यो है, र दसैँ अगाडि चाहिँ है एउटा कम्प्लिट भएको घरमा चाहिँ बस्नु पाओस् भन्ने पनि हाम्रो चाहना छ। र यदि इच्छा छ भने तपाईँहरूले प्लिज सहयोग गरिदिनुहोस् भन्ने नै हाम्रो निवेदन छ।
जय परिवर्तन। र हामीले सोचेको थियौँ कि यो घर चाहिँ है दसैँभन्दा अगाडि नै हामी कम्प्लिट गरिदिन्छु भनेर, तर अब यस्तो स्थिति पुगिसक्यो हाम्रो है। र जति फन्डिङहरू भएको थियो हाम्रो एकदमै अहिले कम्ती भएर गएको छ। र तपाईँहरूले जति सक्दो सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, किनभने यस्तो हुन्छ नि अब चाड आइसक्यो है, र उहाँहरूलाई पनि त राम्रो घरमा बसेर मनाउँ भन्ने होइन, बुढो बाजे बोजूहरू हुनुहुन्छ, उनीहरूको पनि त इच्छा होला कि हामी राम्रो घरमा बसेर राम्रोसँगले चाड मनाउने, दसैँ तिहार है, नेपालीको यति ठुलो चाड। र तपाईँहरूले जति सक्दो है मुनि स्क्रिनमा नम्बर दिइरहेको हुन्छ, तपाईँहरूले हेल्प गरिदिनुहोस्। र दसैँभन्दा अगाडि जति सक्दो हामी यो 4-5 दिनमा चाहिँ कम्प्लिट गर्ने है त्यो चेष्टामा छु, र हेल्प गरिदिनुहोस्, हालिदिनुहोस्।
यो नानीहरूले कति सहयोग गरेर बिचरा नानीहरूबाट मुलुङ आएर काम गरिदिँदैछ। अहिले पैसाले अपुग भइरहेछ, पैसा नपुग भइरहेछ। अब मेरो घर आधी हुने पर्यो होइन। अब हजुरहरूले बिन्तीले पनि अलिअलि सहयोग गर्नु पर्यो होइन। अब हामीसँग स्थिति छैन, अब हामी के गर्नु? अब यो आधी घरै राखौँ कि हजुरहरूले पनि सहयोग गरिदिनुहुन्छ कि भन्ने हामीलाई ठुलो आश छ भनेर चाहिँ म नानीहरूको लागि बिन्ती राख्दैछु। बिचरा दुध खाने नानीहरू जस्तो आएर हामीलाई यत्रो घर बनाइदिँदैछ, तर मेरो आधी घर हुन आँट्यो त। अब म आधी घरमा बस्नु कि यही बुढो घरमा बसेर मर्नु कि अलिअलि सहयोग पनि हजुरहरूले गरिदिनु सक्नुहुन्छ कि भन्ने मलाई एउटा आश छ।
हेर्नु सक्नुहुन्छ है घरलाई जति पनि हाम्रोमा फन्डिङ थियो र अहिले हाम्रोमा फन्डिङ सकिसकेको छ र अझै फर्दर पनि पुरै गर्नुपर्ने कामहरू छ। र मिस्त्री अङ्कलहरू त जति सक्दो उहाँहरूले एक रुपियाँ चार्ज नलिकन गरिदिनु भयो र यतिको बनाइसकेको छौँ हामीले है। र अझै पनि काम छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र तपाईँहरूले जति सक्दो है सहयोग गरिदिनुहोस् होला फन्डिङको। र त कतिजनाले त है इँटा मात्रै पनि सघाइदिनु भयो, कसले 5 ब्याग सिमेन्ट र रडहरू, र तपाईँहरूले पनि जति सक्नुहुन्छ है घर हेरेर है त्यही हिसाबले तपाईँहरूले सघाइदिनु सक्नुहुन्छ।